अर्ग्यानिक र एउटा प्रकृति प्रेमिक भ्लगमा। अब यहाँ यस्तो माहौल बनिरहेको छ, यस्तो कलकल पानीको आवाजसँगै यो बाटोमा प्रकृतिसँगै रमाएर एकान्त सुनसान नेचरको एकदमै आनन्द लिएर आफ्नो गन्तव्यतर्फ हिँड्दैछु। दूर दराजमा यहाँ कहीँ बस्तीहरू छैन, आफ्नै पाराले चिल पाराले एक्लै कराउँदै हिँडे पनि, रुँदै हिँडे पनि, हाँस्दै हिँडे पनि चिल छ। किनकि रुँदै हिँडे पनि थाहा पाइँदैन, किनकि यहाँनिर आँसु आए पनि पानी परिरहेछ हल्का हल्का सिमसिम। त्यही कन्डिसन हुनाले चाहिँ ठिक छ। वेदर एकदम बेस्ट छ आजको लागि, त्यही भएर भिडियो बनाउनु भनेर ट्याक्क एउटा भिडियो पनि बनाइदिइहालेको। कपाल मेरो भिजिरहेको छ पुरै, यसो छ, पानी पर्न पनि लागिरहेछ, अलिकति छिटै हिँड्नुपर्ने हुन्छ म चाहिँ, किनभने बिच छ, मैले छाता आज लिएको छैन। सो ठिक छ, हिँड्नलाई जस मजा आइरह। यो पारिपट्टि डाँडातिरका यस्ता हल्का हल्का भ्यू, साइड साइडका भ्यूहरू हेर्दै, हरियालीको यसो अवलोकन गर्दै चिलमा हिँड्नुको मजा पनि बेग्लै छ। अनि जुत्ता चाहिँ लास्टै भिज्ने भयो भने कुरो चाहिँ जताततै पानी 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 छ। अन्त असारको बेला छ, पानी त हुने नै भइहाल्यो अभियसली। तर पनि जुत्ता जोगाउन गाह्रो छ मलाई, किनकि तर्नुपर्ने हुन्छ, खोला नाला कुलाहरू तर्नुपर्छ। यो तरेर जाँदाखेरि चाहिँ लास्टै गाह्रो छ। त्यस छुट्टै आनन्द आउँछ गाउँतिर बस्दा, गाउँतिर घुम्दा डुल्दा, यहाँको प्रकृतिसँग रमाएर आनन्द चिलमा, न कसैको डर, न कसैको पिर, न कुनै चिन्ता होइन, एकदम चिल पाराले बस्न पाइन्छ। दुःख छ होइन, पीडा छ, त्यो आफ्नो ठाउँमा छ, अभाव छ, तर पनि एउटा जुन मस्तिष्कलाई मनलाई जुन शान्ति मिल्छ, जुन आनन्द प्रदान हुन्छ, प्रकृतिले दिन्छ त्यो होइन, कसैले दिने होइन कि त्यो अटोमेटिक रूपमा त्यो माइन्डलाई नै फिल हुन्छ। मलाई चाहिँ अभियसली सबैलाई त्यो हुन्छ होला जस्तो लाग्छ मलाई, किनकि प्रकृतिसँग प्रेम नहुने मान्छे सायद कोही पनि हुँदैन होला भन्दै म काँसघारीको बाटो रफ्तारमा चलिरहेको छु। मलाई अलिकति तल आइपुग्नुपर्छ बजारसम्म पुग्नुलाई।